कटाएर 1 करोड 96 लाख रुपियाँ आएको छ। तर आफ्ना विरुद्धका प्रमाणहरू नष्ट गर्न मलाई त गृहमन्त्री नै चाहिन्छ किन भनेका थिए भन्दा सहकारी ठगबाट बच्न भन्ने कुराको प्रमाण हिजो मात्रै अदालतमा दर्ता भएको प्रमाणले पेश गरेको छ। उनकी श्रीमती निकिता पदलाई धरौटीमा राखेर 50 लाख खाने बिना धरौटी, उनका पार्टीका उपाध्यक्ष हाम्रो नयाँ कृषि सहकारीबाट तत्कालीन 79 सालमा 26 जनाले सहकारी विभागमा निक्षेप पाइन भनेर उजुरी गरेका छन् 4 करोड झ्वाम। उनका पार्टीका जीबी राईले उनलाई डुबाए होइन, यिनीहरूले जीबी राईलाई मार्फत लुटे भन्ने कुरा आज संशय फैलिएको छ। उनका पार्टीका सहमहामन्त्री बुर्लाकोटी उता सूर्य दर्शनमा 1 करोड झ्वाम पारेका छन्, यता हाम्रो कृषि सहकारीमा नयाँ कृषि सहकारीमा सञ्चालक छन्। त्यसैले सहकारी ठग गिरोहहरूको सञ्जाल हो रास्वपा भन्ने कुरा प्रमाणित छ। आज यहाँ डम्बर खड्का होइन, शेरबहादुर देउवा चुनाव लडिरहेको छ। आज यहाँ केपी ओली होइन, आज यहाँ सुवाङ नेमाङ होइन, केपी ओली चुनाव लडिरहेको छ। आज यहाँ मिलन लिम्बू होइन, रवि लामिछाने चुनाव लडिरहेको छ। यी सिटहरू बढाएर देशमा मिलीभगतमा तपाईँ हाम्रो ढुकुटी रित्याउनको लागि, नेपाली जनतालाई ठगेको सहकारीका मुद्दाहरूलाई फेरि नखोल्नको लागि हामीले मतदान गर्ने हो। त्यसैले म जाँदा जाँदै जीबी राईको जीवन रक्षा गर्नुपर्ने हामीले महसुस गरिसक्यौँ। शालिग्राम बुढा सैनिकको हत्याकाण्डको खोजी हुनुपर्छ, ड्राइभरको हत्या भएको छ त्यो खोजी हुनुपर्छ र जीबी राई 24 घन्टामा म ल्याउँछु भन्ने आज 44-45 दिनसम्म किन ल्याइएन? अब सास होइन लास देखाउन बेर छैन। त्यसैले खबरदार, यो देशका संस्थागत नीतिगत लुटेराहरूलाई नेपाली जनताले भोट होइन कठालो समातेर 34 वर्षमा के झापड लाउँदै खेद्दै गर्ने बेला भएको छ। एउटै उद्देश्य, एउटै संस्कार, एउटै धन्दा भएपछि पार्टीका सटर किन फरक फरक? अब दुईटा सटर खुल्छ, एउटा हाम्रो सटर, एउटा लुटेराहरूको भन्थे। त्यही सटरमा उनी पनि गए। आज 43-44 दिन कति दिन भयो? अब एउटै मात्रै सटर छ, लुटेरा ठगहरूको एउटा, दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक अभियानको एउटा सटर। रास्वपा नामको सटर बन्द भएको आज 43 दिन हुनुपर्थ्यो। आज कुन नाममा मिलन लिम्बू यहाँ उम्मेदवार हुन्छन्? 2 दिन अगाडि नयाँ बोतलका पुरानो रक्सी हुन् रवि लामिछाने, एउटै ती दुईटा ट्याङ्का ठगहरूका जहाज चढ्न गए। इलाममा प्रतिबन्ध गर्छु भन्ने व्यक्ति आज रवि लामिछाने कि जय भनेर 2 दिनभित्र मुख फेर्ने व्यक्तिले इलामको जनताको लागि के गर्छ? तपाईँले घन्टी पार्टीलाई जिताइदिनु भयो भने राष्ट्रिय आज खरबभन्दा बढी जनता लुटिएका छन् सहकारीमा। ती सहकारीका ठगहरू हौसिन्छन्, 40% एमालेमा, केही माओवादीमा, केही काङ्ग्रेसमा छन्। ती सबलाई संरक्षण मिल्नेछ। त्यसैले आदरणीय आमा बुवा दिदीबहिनीहरू, इतिहासको कालखण्डले उभ्याएको जन्माएको युग पुरुष, युग व्यक्तिहरू आज तपाईँहरूको मसिया बनेर तपाईँको ढोकामा जनता जगाउन आउँदा तपाईँहरूले बुझ्नु भएन। फिरङ्गी आज तिनकै सहयात्री बनेर यहाँ ठुला कुरा गर्दैछ। त्यसैले no vote no not again भन्न हामी भन्न चाहन्छौँ। तपाईँहरूले जीवनमा पाएको दुईटा अधिकार छ, एउटा नागरिकता, एउटा भोट। जानुहुन्छ, रमिता लागेको छ, खुत्रुक्क तपाईँहरूलाई मतपत्र लिन मन लाग्छ, जान मन लाग्यो, लिइहाल्नुभयो भने स्वस्तिक चिन्ह छपेर ढप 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 पारेर बदर गरिदिनुहोस्। त्यो पनि मन लागेन भने कुनै स्वतन्त्र जसको ढ्वाङ खाली हुनेवाला छ त्यसलाई इज्जत बचाइदिनुहोस्। हाम्रो पहिलो मुद्दा भनेको नो भोट। म जाँदा जाँदै यो देशको तमाम छोरी, तमाम आज हाम्रो पनि मन रोएको छ, निर्मला हत्या बलात्कारलाई सार्वजनिक गर नटवर लाल गृहमन्त्री भन्न चाहन्छु। यो देशको मुटु, यो देशको पुँजी, राष्ट्रिय अन्तर्राष्ट्रिय पुँजी सन्दीप लामिछानेलाई तँ रिहा गर, नौटङ्की नजिरलाई खारेज गर भन्न चाहन्छु। मैत्रीय धर्मका गुरु रामबहादुर बमजनलाई तत्काल रिहा गर भन्न चाहन्छु। तर यहाँका मजदुरहरू आज पनि देशको सबै मजदुरहरूले भन्दा न्यूनतम वेतन कम पाउँछन्, सिधै पेस्टिसाइड बिख हालेको ठाउँमा गएर आयु घटाउँछन्, क्यान्सर लाग्छ। यहाँको पानीदेखि लिएर प्राकृतिक स्रोतहरूमा आज चाहिँ क्यान्सरजन्य कीटाणुहरू फैलिएको छ। आज इलामेली जनताको आयु घटेको छ, तर तस्करहरू आज धनी भएका छन्। राज्य त्यहाँ सोच पुर्याउँदैन, मजदुरमाथि ठगेका छ, राज्यको सोच त्यहाँ पुग्दैन। आज यो सुन्दर नगरीमा आज चारवटा पार्टीका, पाँचवटा पार्टीका पसलहरूमा हिजो आएको, हिजो बेलुकादेखि हेरेँ। म सोध्न चाहन्छु, यो देशको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसलाई भोट किन? नेपाली काङ्ग्रेस विधिको शासन, लोकतन्त्रको मसिया भनेर नेपाली काङ्ग्रेसले 2046 सालदेखि आजसम्म 15 सालमा 2/3, 46 साल यता बहुमत, दुई पटक बहुमत, ठुलो पार्टी हुँदै आज पनि ठुलो पार्टी छ। तर नेपाली काङ्ग्रेसले यो देशका 156वटा उद्योग धन्दाहरूलाई ध्वस्त बनाएर नेपालीहरूलाई आज विदेश पठायो। आज घरका युवाहरू दिनमा 3000देखि 10,000 युवाहरू बाहिरिएका छन्। आज उद्योग धन्दा ठप्प, आज कृषि व्यवसाय ठुप्प, आज देशमा भान्सामा प्रयोग हुनेदेखि मरणमा प्रयोग हुने सामान समेत हामीसँग घरमा छैन। आज देशलाई नाङ्गो ठाउँमा विधिको शासन र लोकतन्त्रको खिल्ली उडाएर टाउको मूल्य तोक्ने र तोकिनेहरू एकै ठाउँमा बसेर यो देशमा गठबन्धनको रमिता नचेर नेपालीलाई ठग्ने, अब नेपाली काङ्ग्रेसलाई भोट किन
तपाई अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
भनिएको यो ठगतन्त्रभित्र गणतान्त्रिक व्यवस्था जनता मालिक, सार्वभौम सत्ता जनतामा निहित, राजकीय सत्ता जनतामा निहित भनेर जनता झुक्क्याएर बनाएको संविधानले राजकीय सत्ता मुट्ठीभर दलाल तस्कर बिचौलियाहरूमा सीमित, सार्वभौम सत्ता यो देशका 3-4वटा 5वटा पार्टीका नाइकीहरूमा मात्र सीमित, 100-150 जना बिचौलिया तस्कर नयाँ जोगीहरूमा मात्र सीमित भन्ने कुरा आज नेपाली जनतालाई बुझाउनुपर्छ। जनता झुक्याउने पुराना बुवासो र नयाँ बुवासोहरूलाई अब जनतालाई चिनाउनुपर्छ भनेर आज हामी चुनावको आज धेरै दिन पनि छैन, 15 गते चुनाव छ। आज 6 गते हामी यो देशका पीडितहरूलाई बचाउन कोही त चाहियो। ए देश डुब्यो भनेर डुब्दै गरेको जहाज चलाउन कोही त चाहियो। हामी त्यो जहाज चलाउन तयार छौँ, त्यो जहाजको पाइलट बन्न दुर्गा प्रसाई तयार छ भनेर आज जनता बचाउने अभियान अन्तर्गत हामी यहाँ आइपुगेका छौँ। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज मैले नो भोट भनिराख्दा नो भोट किन भन्ने कुरा म प्रमाणसहित पेश गर्न चाहन्छु। प्रमाणित ठगहरू, यो देशको संविधान र कानुनले प्रमाणित गरेका ठगहरू, तर संविधान र कानुन चलाउने ठाउँमा यिनै ठगहरू सत्तामा भएका कारण, यिनै ठगहरूले न्यायालय सेटिङ गरेका कारण, यिनै ठगहरूले, यिनै बिचौलिया तस्करहरूले सर्वत्र न्यायालय लगायत अख्तियारलाई सेटिङ गरेका कारण आज जेलमा हुनुपर्ने तस्कर ठगहरू देशको सत्तामा छन्। कोही प्रधानमन्त्री छन्, कोही गृहमन्त्री छन्, कोही अर्थमन्त्री छन्। आज पुलिसले जसलाई हत्कडी लाउनु पर्थ्यो उसलाई सैल्युट गर्न बाध्य छ। यो देशको पुलिस प्रशासन आज कठपुतली भएको छ। यो देशको न्यायालयका माइलर्डहरू आज कुखुरा चोर बाख्रा चोर घरमा बोलाएर यो निर्णय गरिदेऊ भन्दा आज ह्युमिलेट हुन बाध्य छन्। ठाउँ पायो भने आज पनि न्यायाधीशहरूले न्याय दिँदा रहेछन् भन्ने कुरा आज यो राज्यले पीडित बनाएको थुप्रै पीडितहरूको मुद्दा बोकेको एक पीडित दुर्गा प्रसाईले यही पूर्वाञ्चलका तमाम नागरिकका लागि स्थापित गरेको बीएनसी मेडिकल कलेजमा 13 वर्ष भोगेको पीडा र तपाईँ नागरिकहरूले साथ दिएपछि यो देशको न्यायाधीशहरूले चोबेको कलमले प्रमाणित गरेको छ। आज यो देशका कर्मचारीमा विशिष्ट लेभलका सचिवसम्म जेल जान्छन्, राजनीति गर्ने नेता जेल जाँदैछन्। आज देशको कानुन दुई तहमा अभ्यास भएको छ। यो देशका कर्मचारीहरूले विद्रोह गर्ने कहिले, न्यायालयका माइलरले विद्रोह गर्ने कहिले, सेनाले विद्रोह गर्ने कहिले? यो देशका सर्वत्र सचेतहरूले, देश डुबेको देखिरहेकाहरूले विद्रोह गर्ने कहिले? के देश डुबेपछि, देश सिरिया भएपछि, एकै दिन 10 लाख नागरिक विस्थापित भएका थिए। देश अफगानिस्तान बनेपछि, देश कङ्गो बनेपछि, देश रुवान्डा किगाली बनेपछि, कि देश श्रीलङ्का पथमा गइसक्यो मणिपुर बनेपछि। त्यसैले समय छँदै कोमामा पुगेको नेपाललाई सञ्जीवनी बुटी बनेर आज यो महाअभियान आज इलामे आमा बुवा दाजुभाइ दिदीबहिनीको माझमा आइपुगेका छौँ। आज इलाममा चिया बगान छ। यो चियाबाट विश्व स्तरमा डलरमा चिया बिक्री हुन्छ। यहाँका मारवाडी, यहाँका उद्योगपतिहरूले अरब अरबमा डलरपति धनी भए, तर यहाँका मजदुरहरू आज पनि देशको सबै मजदुरहरूले भन्दा न्यूनतम वेतन कम पाउँछन्। सिधै पेस्टिसाइड बिख हालेको ठाउँमा गएर आयु घटाउँछन्, क्यान्सर लाग्छ। यहाँको पानीदेखि लिएर प्राकृतिक स्रोतहरूमा आज चाहिँ क्यान्सरजन्य कीटाणुहरू फैलिएको छ। आज इलामेली जनताको आयु घटेको छ, तर तस्करहरू आज धनी भएका छन्। राज्य त्यहाँ सोच पुर्याउँदैन, मजदुरमाथि ठगेका छ, राज्यको सोच त्यहाँ पुग्दैन। आज यो सुन्दर नगरीमा आज चारवटा पार्टीका, पाँचवटा पार्टीका पसलहरूमा हिजो आएको, हिजो बेलुकादेखि हेरेँ। म सोध्न चाहन्छु, यो देशको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसलाई भोट किन? नेपाली काङ्ग्रेस विधिको शासन, लोकतन्त्रको मसिया भनेर नेपाली काङ्ग्रेसले 2046 सालदेखि आजसम्म 15 सालमा 2/3, 46 साल यता बहुमत, दुई पटक बहुमत, ठुलो पार्टी हुँदै आज पनि ठुलो पार्टी छ। तर नेपाली काङ्ग्रेसले यो देशका 156वटा उद्योग धन्दाहरूलाई ध्वस्त बनाएर नेपालीहरूलाई आज विदेश पठायो। आज घरका युवाहरू दिनमा 3000देखि 10,000 युवाहरू बाहिरिएका छन्। आज उद्योग धन्दा ठोप्प, आज कृषि व्यवसाय ठुप्प, आज देशमा भान्सामा प्रयोग हुनेदेखि मरणमा प्रयोग हुने सामान समेत हामीसँग घरमा छैन। आज देशलाई नाङ्गो ठाउँमा विधिको शासन र लोकतन्त्रको खिल्ली उडाएर टाउको मूल्य तोक्ने र तोकिनेहरू एकै ठाउँमा बसेर यो देशमा गठबन्धनको रमिता नचेर नेपालीलाई ठग्ने, अब नेपाली काङ्ग्रेसलाई भोट किन? नेपाली जनतालाई भन्न चाहन्छु, म प्रमाणित ठगहरूलाई प्रमाणसहित पेश गर्न चाहन्छु, नो भोट। यो देशमा नेकपा एमाले भन्ने अर्को ठग पार्टीलाई भोट किन? म प्रमाण पेश गर्छु, म आरोप लगाउँदिनँ। म गणतन्त्रमा 30 वर्षभन्दा बढी राजनीतिमा समर्पित भएको व्यक्ति हो। आज दुर्गा प्रसाई गणतन्त्रको लागि 6 महिना जेल गएको व्यक्ति हो। आज गणतन्त्रमा जेल भएको व्यक्ति, लोकतन्त्रमा यही ठाउँ हो। मेरो आज लगभग छैटौँ पटक म यो बजारमा आमसभामा उभिएको छु। नेपाली काङ्ग्रेसको जिल्ला स्तरीय प्रशिक्षण 3 पटक मैले गरेको छु र यो ठाउँमा आज म छैटौँ पटक उभिँदा 5 पटक नेपाली काङ्ग्रेसलाई भोट मागेँ, आज छैटौँ पटक उभिँदा नो भोट भन्न आएको छु। नेकपा एमाले प्रमाणित ठग म प्रमाणित गर्दछु, म प्रमाण दिएर बोल्छु। म पढे लेखेको छोरी, 30 वर्ष राजनीति गरेको व्यक्ति, 4 घन्टा सुत्दा पनि सपनामा देशको राजनीति गर्छु, बाँकी समय सबै यो समाजलाई दिएर व्यक्ति हिँडेको व्यक्ति हुँ। नेकपा एमाले 2072 सालसम्म यो देशको जति बेलासम्म गणतन्त्रको संविधान बनेको थिएन त्यति बेलासम्म यो देशको राष्ट्रिय अन्तर्राष्ट्रिय ऋण, सार्वजनिक ऋण 1 खरब 45 अरब थियो। सुन्नुहोस् है आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म प्रमाण पेश गर्दैछु। 2072 सालसम्म 1 खरब 45 अरब थियो। आज 80 सालमा आइपुग्दा 23 खरब 85 करोड ऋण पुगेको छ। 8 वर्षमा गणतन्त्रले 22 खरब ऋण थपेछ। अब गणतन्त्र के को लागि भन्ने हाम्रो पहिलो प्रश्न हो। दोस्रो, म एमालेको कुरा गर्दै थिएँ। नेकपा एमालेका अध्यक्ष केपी ओली सुखी नेपाली समृद्ध नेपालको नारा लगाउँदै नेपालीले के खान्छन्, दुधै भात सुतेर खानु होला भन्थे। कोरोनाको बेलामा तमाम नेपालीले देख्यो देश चौतर्फी घेराबन्दीमा रह्यो। कोरोनाको कहर कालो बादलमाथि मडारियो। नेपालीले काठमाडौँको नेपालीले इलाम आउन पैदल आउँदाखेरि गाडी घोडाको व्यवस्था गरेर बाटोमा चिउरा भुजा खाएर अरूले दिएको जुत्ता लगाएर आए। त्यो नटवरलाल ठग यो देशको प्रधानमन्त्री, दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर झन्डै झन्डै 2/3 सरकार हुँदा यो देशको सार्वजनिक ऋण 7.5 खरब थियो। तपाईँहरूलाई थाहा छ केपी ओलीले सरकार छोड्दा 19 खरब थियो, 19 खरब। 2.5 वर्षमा यो देशको ऋणलाई 19 खरबमा पुर्याउने यति ओम्नी, पशुपति जलहरी, कोरोनाको बेलाको 10 अरब औषधि काण्ड हुँदै तपाईँको छिमेकी झापा जिल्लामा रहेको टी स्टेट, गिरिबन्धु टी स्टेट 343 बिघा 19 कट्ठा 13 धुर जग्गा खरबौँको सम्पत्ति मल्होत्रा, दीपक मल्होत्राहरूलाई लगाएर राज्यमा नीतिगत भ्रष्टाचार गर्दै थिए। दुर्गा प्रसाई अभियानले उठाएको अभियानले आज राज्यले त्यो निर्णयलाई बदर गर्न बाध्य भएको छ। आज जेल हुनुपर्ने केपी ओली सत्ता यात्रामा छन्। त्यसैले म प्रमाणित ठगका कुरा गर्दैछु। आज माओवादीलाई पनि भोट किन? हुन त माओवादीले उम्मेदवारै राखेको छैन, यद्यपि समर्थन गरेको छ। नयाँ नेपाल भनेर भएको नेपाल भत्कायो, 17,000 निहत्था नेपाली जनताको हतोहत गर्यो। आज भएको नेपाल भत्कायो, नयाँ नेपाल त दिनमा 10,000 युवा पलायन हुने, केचरा केलनमा एउटै रुखमा 3 जना दिदीबहिनी झुन्डिने, मध्य बानेश्वरमा आत्महत्या गर्ने, बाँच्ने समस्या, बाँच्ने सपना गुमाएर आज 60% मान्छे डिप्रेसनमा छन्। देशको मेडिकल साइन्सले 30% डिप्रेसनमा छ भनेर घोषणा गरिसकेको छ। आज त्यही माओवादी क्यान्टोनमेन्ट, मैले बोलेको होइन, यो बाहिर आएको छ। हामीले 5,000 जति हाम्रा लडाकाहरू थिए, मैले 35,000 भने, अनमिनले 20,000 बनाइदियो, हामीलाई नाफै भयो नि भनेको भिडियो टेप बजारमा छ। 34 अरब झ्वाम बनाएको छ। त्यो प्रमाण हो कि होइन? माओवादीलाई यति नै भने प्रमाण पेश गर्छु। यहाँ हामीले तपाईँहरूलाई बहुचर्चित फिल्म देखाउनुपर्छ, प्रमुखले बोल्नुपर्छ। रह्यो नयाँ पार्टी, एउटा रासोपा नामको पार्टी, त्यसको नाम मैले दाङको आमसभामा नयाँ नाम घोषणा गरेको छु। तपाईँ नेपालले थाहा पाउनुभएको छ, राष्ट्रिय सहकारी ठग पार्टीमा परिणत भइसकेको छ। त्यो राष्ट्रिय सहकारी ठग पार्टी नयाँ बोतलको पुरानो रक्सी, अब पुरानो बोतलको पुरानो रक्सी नेपाली जनतालाई पत्याउने भए। अब तपाईँले घन्टीमा हालेको भोट कहाँ गयो? प्रचण्डलाई काम लाग्यो, केपी ओलीलाई काम लाग्यो। नेपाली जनताको माझमा दुईटा मुद्दा भनेर 21 सिट ल्याएका थिए, एउटा सुशासन, एउटा भ्रष्टहरूका फाइल एक एक खोल्छु। टुँडी खेलमा बसेर केपी, प्रचण्ड र शेरबहादुरको नाकको डाँडी भाँच्छु उफ्री उफ्री भनेका थिए। तर आज 1.5 वर्ष हुँदा नहुँदै हामीले देख्यौँ तिनवटा बा मध्ये दुईटा बाको टाङमुनि पसे, उनका घन्टीका भोट एमाले र माओवादीलाई काम लाग्यो। आज सहकारी ठग यत्र तत्र छ। आज मात्रै, अस्ति मात्रै यहाँ सूर्यदर्शन सहकारी उनले खाएका तलब भत्ता 1 करोड 80 लाख कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको प्रमाण मात्रै होइन, हिजो मात्रै अस्ति मात्रै रूपन्देही प्रहरीले अनुसन्धान गरेर 28 जना विरुद्ध किटानी जाहेर दिँदा उनको नाममा 2 करोड रुपियाँ उनी सञ्चालक रहेको गोर्खा मिडियामा उनको खातामा ग्लोबल आइएमई ब्याङ्कमा 2 करोड रुपियाँ आएको छ रवि लामिछानेको नाममा। 4 लाख रुपियाँ कटाएर 1 करोड 96 लाख रुपियाँ आएको छ। तर आफ्ना विरुद्धका प्रमाणहरू नष्ट गर्न मलाई त गृहमन्त्री नै चाहिन्छ किन भनेका थिए भन्दा सहकारी ठगबाट बच्न भन्ने कुराको प्रमाण हिजो मात्रै अदालतमा दर्ता भएको प्रमाणले पेश गरेको छ। उनकी श्रीमती निकिता पदलाई धरौटीमा राखेर 50 लाख खाने बिना धरौटी, उनका पार्टीका उपाध्यक्ष हाम्रो नयाँ कृषि सहकारीबाट तत्कालीन 79 सालमा 26 जनाले सहकारी विभागमा निक्षेप पाइन भनेर उजुरी गरेका छन् 4 करोड झ्वाम। उनका पार्टीका जीबी राईले उनलाई डुबाए होइन, यिनीहरूले जीबी राईलाई मार्फत लुटे भन्ने कुरा आज संशय फैलिएको छ। उनका पार्टीका सहमहामन्त्री बुर्लाकोटी उता सूर्यदर्शनमा 1 करोड झ्वाम पारेका छन्, यता हाम्रो कृषि सहकारीमा नयाँ कृषि सहकारीमा सञ्चालक छन्। त्यसैले सहकारी ठग गिरोहहरूको सञ्जाल हो रासोपा भन्ने कुरा छ। नेपाली जनताको पैसाले चितवनको चुनावमा मोज गरे, दमौलीको चुनाव जिते। आज यहाँ डम्बर खड्का होइन, शेरबहादुर देउवा चुनाव लडिरहेको छ। आज यहाँ केपी ओली होइन, आज यहाँ सुवाङ नेमाङ होइन, केपी ओली चुनाव लडिरहेको छ। आज यहाँ मिलन लिम्बू होइन, रवि लामिछाने चुनाव लडिरहेको छ। यी सिटहरू बढाएर देशमा मिलीभगतमा तपाईँ हाम्रो ढुकुटी रित्याउनको लागि, नेपाली जनतालाई ठगेको सहकारीका मुद्दाहरूलाई फेरि नखोल्नको लागि हामीले मतदान गर्ने हो। त्यसैले म जाँदा जाँदै जीबी राईको जीवन रक्षा गर्न पर्ने हामीले महसुस गरिसक्यौँ। शालिग्राम पुरासैनीको हत्याकाण्डको खोजी हुनुपर्छ, ड्राइभरको हत्या भएको छ त्यो खोजी हुनुपर्छ र जीबी राई 24 घन्टामा म ल्याउँछु भन्ने आज 44-45 दिनसम्म किन ल्याइएन? अब सास होइन लास देखाउन बेर छैन। त्यसैले खबरदार, यो देशका संस्थागत नीतिगत लुटेराहरूलाई नेपाली जनताले भोट होइन कठालो समातेर 34 वर्षमा के झापड लाउँदै खेद्दै गर्ने बेला भएको छ। म तपाईँ तमाम इलामेली आमाहरू, हिजो जनआन्दोलनमा शहादत प्राप्त गरेका तपाईँ हाम्रा छोराछोरी, बुढेसकालका छोराछोरी आज विदेशका खाडीमा छन्, आज 7000 थुनामा छन्, वर्षको 1000 लास डब्बामा आउँछ। आज ब्लड मनी चाहियो दुर्गा प्रसाई, आज अलपत्र परे दुर्गा प्रसाई, आज सिङ्गो राज्य र देशको अरब अर्बौँ डलर राज्य खाने एउटा नियतका व्यक्ति आज सर्वत्र पीडितलाई सम्बोधन गर्नुपर्ने राज्य खोइ। त्यसैले तमाम नेपालीहरूको प्रतिपक्ष भनेको आज एउटै मात्रै हो, त्यो नागरिक बचाउ अभियान र केही स्वतन्त्र अभियन्ताहरू। आज नेपाली जनताले बुझ्नुपर्छ, 2023 अक्टोबर 14 को दिन रवि लामिछानेले एउटा ट्विट गरेका थिए, एउटै उद्देश्य, एउटै संस्कार, एउटै धन्दा भएपछि पार्टीका सटर किन फरक फरक? अब दुईटा सटर खुल्छ, एउटा हाम्रो सटर, एउटा लुटेराहरूको भन्थे। त्यही सटरमा उनी पनि गए। आज 43-44 दिन कति दिन भयो? अब एउटै मात्रै सटर छ, लुटेरा ठगहरूको एउटा, दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक अभियानको एउटा सटर, रासोपा नामको सटर बन्द भएको आज 43 दिन हुनुपर्थ्यो। आज कुन नाममा मिलन लिम्बू यहाँ उम्मेदवार हुन्छन्? 2 दिन अगाडि नयाँ बोतलका पुरानो रक्सी हुन् रवि लामिछाने, एउटै ती दुईटा ट्याङ्का ठगहरूका जहाज चढ्न गए। इलाममा प्रतिबन्ध गर्छु भन्ने व्यक्ति आज रवि लामिछाने कि जय भनेर 2 दिनभित्र मुख फेर्ने व्यक्तिले इलामको जनताको लागि के गर्छ? तपाईँले घन्टी पार्टीलाई जिताइदिनु भयो भने राष्ट्रिय आज खरबभन्दा बढी जनता लुटिएका छन् सहकारीमा, ती सहकारीका ठगहरू हौसिन्छन्, 40% एमालेमा, केही माओवादीमा, केही काङ्ग्रेसमा छन्, ती सबलाई संरक्षण मिल्नेछ। त्यसैले आदरणीय आमा बुवा दिदीबहिनीहरू, इतिहासको कालखण्डले उभ्याएको जन्माएको युग पुरुष, युग व्यक्तिहरू आज तपाईँहरूको मसिया बनेर तपाईँको ढोकामा जनता जगाउन आउँदा तपाईँहरूले बुझ्नु भएन, आफूलाई ठगेकाहरूलाई पुनः तपाईँहरूले दिनुभयो भने no not again, no not again भन्ने फिरङ्गी आज तिनकै सहयात्री बनेर यहाँ ठुला कुरा गर्दैछ। त्यसैले no vote, no not again भन्न हामी भन्न चाहन्छौँ। तपाईँहरूले जीवनमा पाएको दुईटा अधिकार छ, एउटा नागरिकता, एउटा भोट। जानुहुन्छ, रमिता लागेको छ, खुत्रुक्क तपाईँहरूलाई मतपत्र लिन मन लाग्छ, जान मन लाग्यो, लिइहाल्नुभयो भने स्वस्तिक चिन्ह छपेर ढप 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 पारेर बदर गरिदिनुहोस्। त्यो पनि मन लागेन भने कुनै स्वतन्त्र जसको ढ्वाङ खाली हुनेवाला छ त्यसलाई इज्जत बचाइदिनुहोस्। हाम्रो पहिलो मुद्दा भनेको नो भोट। म जाँदा जाँदै यो देशको तमाम छोरी, तमाम आज हाम्रो पनि मन रोएको छ, निर्मला हत्या बलात्कारको बलात्कारलाई सार्वजनिक गर नटवर लाल गृहमन्त्री भन्न चाहन्छु। यो देशको मुटु, यो देशको पुँजी, राष्ट्रिय अन्तर्राष्ट्रिय पुँजी सन्दीप लामिछानेलाई तँ रिहा गर, नौटङ्की नजिरलाई खारेज गर भन्न चाहन्छु। मैत्रीय धर्मका गुरु रामबहादुर बमजनलाई तत्काल रिहा गर भन्न चाहन्छु। र फाल्गुनानन्द गुरुले सिंचित गरेको यो भूमिमा म गुरुलाई नमन गर्दै, किराँत धर्मावलम्बीहरूलाई सलाम गर्दै, पहिचान सबको हुन्छ, त्यसैले सबको पहिचान सबले सम्मान गरौँ। No vote, no not again. रोक्नुहोस्, 34 वर्षका ठगहरूलाई रोक्नुहोस्, नयाँ जोगीहरूलाई रोक्नुहोस् भन्दै म मेरो बाणीको विश्राम दिन चाहन्छु। धन्यवाद।